अनि त्यहाँ त फेरि उनी हालेको रहन्छ नि त, भनेपछि गाह्रो हुने भएन।
10 करोड 10 करोड
10 करोड जतिमा भनेको 70 करोडमा हाम्रो मुआवजा गरेर टुङ्गिन्छ।
टुङ्गिन्छ।
मुआवजा अधिकरण हो कि त खरिदै होला?
यही मात्रै
यही सबै एक ठाउँमा खरिद हो।
यही मात्रै।
जस्तै अघि हजुरले भन्नु नि, जस्तै यो चाहिँ हाम्रो चाहिँ अनि अब उहाँ चाहिँ त्यो अमलेखगञ्जको र यहाँको बिचको चाहिँ फरक चाहिँ डिफ्रेन्स चाहिँ के हुन्छ? जुन त्यहाँ हाम्रो प्लान्ट छ होइन, त्यसको र यहाँको चाहिँ फरक के हो?
त्यो हरियाली के भन्नु थियो नि तपाईँले होइन? ग्रिन के हो?
ग्रिन प्लान्ट भन्ने कुरा
ग्रिन फिल्ड यस्तो जस्तो पुरानो डिपोलाई मर्मत गरेर त्यहाँ स्ट्रक्चर गऱ्यो भने त्यत्तिकै हुन्छ। नयाँ ठाउँमा बनाउँदाखेरि जस्तो कुनै डिपो नयाँ ठाउँमा बनायो भने टेक्निकलबाट चाहिँ ग्रिन फिल्ड टर्मिनल भन्दो रहेछ क्या। ग्रिन फिल्ड टर्मिनल
त्यहीँ छ। जस्तै यसमा चाहिँ त्योभन्दा फरक डिफ्रेन्ट के के हुन्छ? त्यो भन्नु फिचरहरूमा चाहिँ डिफ्रेन्ट के के हुन्छ?
फिचर यस्तो हो। अब जस्तो अमलेखगञ्ज डिपो लगभग 50-60 वर्ष अगाडि बनेको डिपो हो, पुरानो भयो।
पुरानो भयो।
पुरानो भइसकेपछि तपाईँको जुन लेटेस्ट टेक्नोलोजीहरू त्यहाँ चाहिँ एप्लाई गर्न सकेका छैन। जस्तो यसको उदाहरणको लागि जस्तो 20 वर्ष अगाडि भनौँ न, अब 15 वर्ष अगाडि हामीले चलाउने मोबाइलको स्तर के थियो, अहिले के छ, ठ्याक्क जुन लेटेस्ट टेक्नोलोजीहरू छ जस्तो त्यहाँ म्यानुअल सिस्टम, यहाँ सबै स्मार्ट सिस्टम भनेपछि म्यानुअल इन्टरभेन्सन केही पनि हुँदैन। अटोमेटिक गाडी ट्याङ्क भनौँ न, बाहिर जसो अब पाइपलाइनबाट तेल स्टोर हुन्छ, पम्पहरूबाट अथवा काठमाडौँ जाँदाखेरि ठ्याक्क उसको क्याबिनमै कार्ड हुन्छ, कार्ड सो गरेपछि गेट खुल्छ, गेट भएपछि भित्र छिर्छ, भित्र कम्प्युटरमा अटोमेटिक तपाईँको पाइप हालिदिएपछि ठ्याक्क पाइप हालिदिएपछि अटोमेटिक के छ भने मोटर चलेर उसको कति छ 12,000 20,000 कति छ ठ्याक्क लोड हुन्छ। लोड भइसकेपछि ठ्याक्क गेटमा आएपछि फेरि कम्प्युटरले रिड गर्छ यसमा कति तेल लोड भएको हो त। लोड 20,000को 20,000 छ भने गेट खुल्यो, अदरवाइज खुलेन, एटिएम कार्ड जस्तै। मतलब त्यो लेभलको भनौँ न स्मार्ट सिस्टम छ, म्यानुअल
स्मार्ट खालको भन्नु
त्यो ग्रिन भनेको चाहिँ के हो?
सिस्टम। ग्रिन होइन, ग्रिन भनेको यदि
हरियाली हो कि हो,
अघि हो
तपाईँको कुनै पनि ठाउँमा नयाँ डिपो बन्यो भने त्यसलाई ग्रिन फिल्ड टर्मिनल भनिँदो रहेछ टेक्निकल
त्यसलाई ग्रिन भन्ने।
सिस्टमको नाम हो, पद्धतिको सिस्टम हो त्यो।
जस्तो सिस्टम के
जस्तै अहिले हजुरले भन्नु नि सर, जस्तै 5 करोड त ल उहाँ के 5 अर्ब त इन्डियन उसले आउने भएन, 10 अर्ब हाम्रो खर्च हुँदाखेरि चाहिँ जस्तै यहाँको कामहरू त हाम्रै नेपाल सरकारले लगानीमा गर्ने होला होइन, त्यसको चाहिँ प्रोसेस के हुन्छ?
5 अर्ब
यो चाहिँ अनटेन्डरमै जान्छ कि कसरी हुन्छ कि?
जस्तो यहाँ तपाईँको हामीले 10 अरब पैसा सिधै हामीले इन्डियन आइललाई दिन्छौँ किस्तामा, इन्डियन उनीहरूलाई दिने हो, उनीहरूले नै आएर तपाईँको डिपो बनाउने, पाइपलाइन बनाउने सबै उनीहरू गर्छन्।
ए भन्नु नेपालको पैसा उनीहरूले दिने हो, सामान ल्याउने जोड्ने सबै काम उनीहरू।
हामी के छ भने कोअर्डिनेसन सहयोग गरेर दिने हो।
ए ठिक छ, अरू केही छ?
त्यो अम्लेखगञ्जको डिपोमा त्यो उताबाट आएको पाइपलाइनको
तपाईँ नम्बर भन्नु त
9841
तेल सर त्यहाँ खसेपछि अनि
98
9841 2694 26 94 11
त्यहाँको त्यहाँ ट्याङ्कीबाट यता आउने हो कि के हो त्यो?
11।
11। हजुर हजुर।
सर त्यो ट्याङ्कीमा, त्यहाँको ट्याङ्कीमा खसेर यता।
एउटा जुन छ नि, जस्तो यहाँ बन्दाखेरि के बेनिफिट हुन्छ भनेपछि जस्तो अहिले अमलेखगञ्ज एउटा सिङ्गल भनौँ न पाइपलाइनबाट एउटा सिङ्गल एप्रोच डिपो छ होइन। घटना दुर्घटना त जहाँ पनि हुनसक्छ, जति बेला फल्ट आउन सक्छ। जस्तो त्यहाँ घटना दुर्घटना भयो भने त पुरै सप्लाई बन्द हुन्छ। भनेपछि त्यसको ब्याकअपमा एउटा यो ठाउँ भयो कि कहीँ मेन्टेनेन्स गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने तपाईँको यो ठाउँ युज हुन्छ। अर्को के छ भने चितवन भनेको लगभग मोटामोटी सेन्टर ठाउँमा सबैतिर, किनभने अब अमलेखगन्जदेखि 62 किलोमिटर जुन यहाँ छ त्यतिको ढुवानी भाडा परेन, ढुवानी भाडा बचत भयो।
सेन्टर ठाउँ हो,
अब तेलै लिनलाई तपाईँको भनौँ न पहिला के हुन्थ्यो भने अमलेखगञ्जबाट बरौनी जाँदाखेरि 20,000 लिटर तेल ल्याउनलाई पहिला 400 लिटर तेल हामी बालेर जान्थ्यौँ क्या।
जान्थ्यो हाम्रो,
भन्नुको मतलब त्यो त बालेर त आखिर प्रदूषणै आउने हो, कन्ज्युम्स गर्थ्यो, प्रदूषणै गराउने हो होइन।
कन्जम गर्थ्यौँ,
जब किनभने उपाय भएन भने बाल्ने, तर पछि होइन पेट्रोलको पछाडि जेनरली मट्टी तेल हाल्छन्, पिसी के भन्छ पाइपलाइन कम्पेटेबल क्रिस हुने त्यो मट्टी तेल नै हो होइन।
काठमाडौँबाट जाँदा।
अनि सबैलाई के छ भने 20 केजी 30 केजी कति प्रेसर, एउटै प्रेसरमा प्रेसराइज गर्छ, एउटै प्रेसरमा प्रेसराइज गरेपछि टच भएको थोरै मात्रा जुन हुन्छ नि मिक्स हुन्छ। जस्तो कहीँ टनेलमा भनौँ न हामी मन्दिर सन्दिर अथवा कहीँ टनेलमा अब गएर सानो ठाउँ छ भने दुब्लो मान्छे अगाडि छ भने दुब्लो मान्छे बरु पछाडिको बलियो मान्छे धकेर दुब्लो मान्छे बरु अगाडिको मर्ला, तर जबसम्म दुब्लो मान्छेको लासै बाहिर निस्किँदैन तबसम्म मोटो मान्छे त बाहिर निस्किन सक्दैन यदि टनेल छ भने। ठ्याक्कै यही सिस्टममा टच भएको चाहिँ अलिकति मिक्स हुन्छ। अनि हाम्रो पछि भने जहाँ रिसिभ गर्छौँ त्यहाँ के छ भने कम्प्युटराइज सिस्टम हुन्छ। त्यो कम्प्युटरले पेट्रोलको डेन्सिटी यति, पेट्रोल भनौँ न कति 1 लाख केल भनौँ 1 लाख लिटर पठायो भने 1 लाख आउने बित्तिकै कम्प्युटरले देखाइदिन्छ, ल अब चाहिँ के छ भने यो पछि मट्टीतेल आयो। अनि पेट्रोल र मट्टीतेल मिसिएको हामीले एउटा ट्रान्समिक्स ठ्याक्क थाहा हुन्छ, ट्रान्समिक्स ट्याङ्कमा हालिदिने, त्यसपछि मट्टीतेल एउटा ट्याङ्कमा हाल्ने, त्यसपछि मट्टीतेलपछि डिजल हुन्छ, डिजल आउने बित्तिकै सबै कम्प्युटरमा डेन्सिटी मिटर त्यहाँ राखेको हुन्छ तेलमा।
त्यहाँ कति छ त्यो पनि थाहा हुन्छ।
नेपाल सरकारको नीति बमोजिम चाहिँ इन्धनको आपूर्ति, त्यसपछि त्यसको भण्डारणलाई चाहिँ अझै चाहिँ गुणस्तरयुक्त बनाउनुपर्छ, सहज बनाउनुपर्छ भन्ने योजनाका साथ पाइपलाइनको एउटा परियोजना थियो, त्यसको परिकल्पना गरिएको थियो र त्यस परिकल्पना बमोजिम पहिलो फेजमा चाहिँ मोतिहारीबाट अमलेखगञ्जसम्मको जुन 69 किलोमिटरको परियोजना थियो त्यसलाई सार्थक तुल्याइयो, जसले गर्दा देशलाई एउटा ठुलो चाहिँ उपलब्धि हासिल भएको छ एउटा ऊर्जा सुरक्षाको क्षेत्रमा पनि। त्यसै गरी अर्को एउटा परियोजना अमलेखगञ्जबाट अब चाहिँ चितवनको लोथर, जहाँ हामी अहिले यो कार्यक्रम गरिरहेका छौँ, यो ठाउँसम्म चाहिँ अमलेखगञ्जबाट पाइपलाइन मार्फत इन्धनहरू ल्याएर चाहिँ यहाँ पनि एउटा वातावरण मैत्री ग्रिन फिल्ड टर्मिनल चाहिँ स्थापना गरेर चाहिँ राष्ट्रकै ऊर्जा सुरक्षालाई चाहिँ हामीले चाहिँ एउटा महत्त्वपूर्ण स्थानमा पुर्याउनेछौँ भन्ने एउटा परिकल्पना गरेका छौँ र आज त्यही बमोजिम यहाँको कार्यालय सुरु गरेर यहाँको काम चाहिँ एकदम चाँडै बढ्दैछ भन्ने अवगत पनि गराउन चाहे। यस परिकल्पना चाहिँ 2080 साल जेठ 18 गते हाम्रो तत्कालीन प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यू चाहिँ भारत भ्रमणको क्रममा चाहिँ नरेन्द्र मोदीज्यूसँग चाहिँ पाइपलाइन प्लस लोथारको एउटा ग्रिन टर्मिनलको चाहिँ विषयमा चाहिँ पत्रमा हस्ताक्षर गर्नुभएको थियो। G2G government to government एउटा फ्रेमवर्क बनेको थियो र त्यसपछि business to business B2B बनेर चाहिँ इन्डियन आइल कर्पोरेसन र नेपाल आइल कर्पोरेसन दुईजनाको सहकार्यमा चाहिँ यहाँ अत्याधुनिक सुविधा सम्पन्न गुणस्तरयुक्त हवाई इन्धन पनि यसमा जोडिएर इन्धन सबै जोडिएर चाहिँ ग्रिनफिल्ड टर्मिनल निर्माण राख्ने एउटा लक्ष्य राखिएको छ। यसको चाहिँ 2081 असोज 17 गते नै चाहिँ एउटा MOU भएको थियो नेपाल सरकार र इन्डियन आइल बीच। अब यस परियोजनाको बारेमा मैले भन्दै गर्नुपर्दा यो चाहिँ अमलेखगञ्जबाट लोथरसम्म आउँदै गर्दा हाम्रो राष्ट्रिय राजमार्ग भएर 62 किलोमिटरमा चाहिँ डिस्टेन्समा चाहिँ आइपुग्छ अमलेखगञ्जबाट। अनि यसको चाहिँ पाइपलाइनको व्यास चाहिँ 10.75 इन्चको हुनेछ भनेदेखि यसले चाहिँ 273 प्रति किलोलिटर प्रति घन्टाको तेजमा चाहिँ बहावमा चाहिँ तेल बग्नेछ। त्यसै गरी वार्षिक 20 मिलियन टन इन्धन ढुवानी हुनेछ। भनेपछि यो इन्धन ढुवानी हुँदै गर्दाखेरि चाहिँ हामीलाई विभिन्न किसिमका फाइदाहरू हुन्छन्। जस्तै गाडीबाट आउँदै गर्दाखेरि इन्धन बालेर नै इन्धन ओसार्नु पर्ने हुन्छ, त्यसले वातावरणलाई असर गर्ला, इन्धन त्यसमै चाहिँ खर्च होला, अनि विभिन्न किसिमका लस होला, ट्राफिकको प्रब्लम होला, त्यसै गरी एक्सिडेन्ट हुन सक्लान्। तर पाइपबाट आउँदै गर्दा ती सबै कुराहरू पनि निराकरण हुन्छन् र ठुलो चाहिँ फाइदा हुन्छ आर्थिक रूपमा, सामाजिक रूपमा भन्ने पनि हामीले विश्वास लिएका छौँ र एउटा प्रमाणित पनि हाम्रो पहिलो परियोजना थियो मोतिहारीदेखि अमलेखगञ्जसम्म, त्यसले पनि प्रमाणित नै गरिसकेको छ। अब यस स्थानमा जहाँ हामी आज उभिएका छौँ यहाँ चाहिँ नेपाल आयल निगमले चाहिँ पेट्रोलको लागि 11,000 किलोलिटरको 3वटा भर्टिकल ट्याङ्क, त्यसै गरी डिजेलको लागि 15,500को 3वटा भर्टिकल ट्याङ्क, मट्टीतेलको लागि 800 किलोलिटरको 2वटा भर्टिकल ट्याङ्क र हवाई इन्धन, आजसम्म हवाई इन्धनको चाहिँ परिकल्पना गरिएको थिएन स्टोरेज गरेर आफ्नो स्टेसन बाहेक अरू ठाउँमा राख्ने, तर इन्धन सुरक्षालाई मध्यनजर गरेर चाहिँ यहाँ चाहिँ एभिएसन फ्युल जुन हवाई जहाजमा इन्धन हामीले भरण गर्छौँ उक्त हवाई इन्धन पनि 3600 किलोलिटरको 3वटा चाहिँ भर्टिकल ट्याङ्क यहाँ स्थापना गर्ने भनेर एउटा लक्ष्य लिएको छ र एकदम भावी भविष्यमा नै यो कुरा चाँडै सुरु हुन्छ। तसर्थ नेपाल आयल निगमले सधैँभरि एउटा जनतालाई चाहिँ सर्वोपरि गरेर सेवा सुविधा सम्पन्न गर्न ऊर्जा सुरक्षालाई चाहिँ सधैँभरि मध्यनजर गरेर चाहिँ आज एउटा यो परियोजनालाई पनि अघि बढाउने निर्णय गरिएको छ। यसको सम्पूर्ण लागत चाहिँ इन्डियन आइल कर्पोरेसनले चाहिँ गर्ने, उहाँहरूले नै टेक्निकल एसिस्टेन्स र फाइनेन्सियल एसिस्टेन्स पनि गर्ने 3 फेजको भन्ने कार्यक्रम पनि रहेको छ।
मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको यो दोस्रो चरणको जुन परियोजना अगाडि बढाउने सम्झौता भएको थियो र जसको चाहिँ B2B चाहिँ 2081 असोज 17 गते नेपाल आयल निगम र भारतीय इन्डियन आयल कर्पोरेसन बीच सम्पन्न भई हालको अवस्थामा डिपिआर सम्पन्न भइसकेको अवस्था छ र यो चाँडै नै अब निगमको डाइनामिक इन्जिनियर तथा कार्यालय प्रमुखको अगुवाईमा यहाँ चाहिँ यो परियोजना सम्पन्न हुने कुरामा हामी युनियन विश्वस्त रहेका छौँ। वास्तवमा अघि हाम्रो अनुपम पराजुली सरले भन्नुभयो, नेपालमा पेट्रोलियम पदार्थको आयात चाहिँ हालको अवस्थामा विगतको अवस्थामा चाहिँ पेट्रोलियम ट्याङ्क ट्रकबाट हुँदै आइरहेको थियो र केही वर्ष यतादेखि चाहिँ यो मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट चाहिँ पेट्रोलियम पदार्थ डिजल खास गरी आयात भइरहेको छ, जुन कि नेपालको लागि एकदमै सराहनीय कार्य छ। र त्यो पेट्रोलियम पाइपलाइन मात्रै चाहिँ अहिले चाहिँ नेपालको आपूर्ति व्यवस्थामा समस्या समाधान हुन सकिँदैन, किनभने त्यहाँ प्राविधिक समस्या पनि आउन सक्छन्। त्यसको विकल्पमा चाहिँ यो लोथर अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना जुन अहिले निर्माण स्थलमा हामी छौँ, त्यो चाहिँ सही ठाउँ चयन नेपाल सरकारले गरेको छ, जसमा मुख्य गरी नेपालको हाल जुन हवाई इन्धन डिपोमा सबैभन्दा ठुलो हवाई इन्धन डिपो सिनामङ्गल रहेको छ, जसको चाहिँ क्षमता अहिले 6800 अर्थात् लगभग 7000 मात्रै रहेको छ, जुन कि अहिले हामीले सरदर 400 देखि 500 केल चाहिँ बिक्री दैनिक रूपमा गरिरहेका छौँ। त्यसलाई जोड्दा चाहिँ नेपालको आपूर्ति व्यवस्था नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 12 देखि 13 दिनसम्म मात्रै रहेको छ। नेपालमा विभिन्न कारणले यदि आपूर्ति व्यवस्था रुकावट भएमा 12-13 दिनसम्म मात्रै हवाई इन्धन डिपो आपूर्ति हुने जुन व्यवस्था रहेको छ, त्यसको विकल्पमा चाहिँ नेपाल सरकारले र नेपाल आयल निगमले जुन अहिले नीति बनाएको छ, यहाँ लोथरमा चाहिँको परियोजनाको जुन यो स्टोरेज ग्रिनफिल्ड जुन राख्न खोजिएको छ, त्यसमा चाहिँ 10,800 जुन हवाई इन्धन डिपोको लागि स्टोरेज ट्याङ्क राखेको छ र 50 केलाको चाहिँ तपाईँको अन्डरग्राउन्ड ट्याङ्क पनि राखेको छ। लगायत पेट्रोल, डिजल र मट्टीतेलको पनि क्षमता वृद्धि गर्नलाई यहाँ स्टोरेज ट्याङ्कहरू राखिएको छ। त्यो चाहिँ नेपालको आपूर्ति व्यवस्थामा एकदम राम्रो र खास गरी पश्चिमी क्षेत्र र उत्तरी क्षेत्रलाई चाहिँ पेट्रोलियम व्यवस्थामा एकदम आपूर्ति व्यवस्थाको लागि एकदम कोसे ढुङ्गोको रूपमा साबित हुनेछ। र यो परियोजना चाहिँ हाम्रो प्रदीप सरको अगुवाईमा जुन भइरहेको छ, यसलाई हामीले एकदम स्वागत गरिरहेका छौँ।